धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीद्वारा आयोजित अन्तर्निम्न माध्यमिक विद्यालय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। शासनाध्यक्ष धम्माचार्य अग्गमहाग्रन्थवाचक पण्डित भाषाथुवा धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमाको 92 जन्मोत्सवको सुखद उपलक्ष्यमा हाजिरी जवाफ प्रतियोगिताको आयोजना गरिएको हो। नेपाल मण्डलका चारवटा विद्यालयहरूको बीचमा सो प्रतियोगिता सम्पन्न भएको छ। निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई बौद्ध शिक्षा सम्बन्धी ज्ञान अभिवृद्धि गर्ने र सामान्य ज्ञानमा आधारित बौद्धिक ज्ञानको स्तर मापन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीले जनाएको छ। निर्णायक मण्डलमा श्रद्धेय वीर्यवती गुरुमा, श्रद्धेय केशावती गुरुमा र श्रद्धेय खेमावती गुरुमा रहनु भएको कार्यक्रममा 47 अङ्क प्राप्त गरी मनमैचु माध्यमिक विद्यालय प्रथम, 30 अङ्क प्राप्त गरी नेवा इङ्ग्लिस स्कुल दोस्रो र 17 अङ्क प्राप्त गरी नवरत्न लाइफ स्कुलले तृतीय, यसैगरी 15 अङ्क प्राप्त गरी कन्या मन्दिर माध्यमिक विद्यालय चौथो स्थान हासिल गर्न सफल भएको छ। सो अवसरमा विद्यार्थीहरूलाई श्रद्धेय धम्मवती गुरुमाद्वारा प्रमाणपत्र प्रदान गरिएको छ। यसैगरी आयोजक समितिका तर्फबाट खादा उडाएर बुद्ध प्रतिमा सहित थप पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूलाई आशीर्वचन प्रदान गर्ने क्रममा श्रद्धेय धम्मवती गुरुमाले हार जितलाई वास्ता नगरी सो कार्यक्रमको माध्यमबाट बुद्ध शिक्षा र बुद्ध धर्म अध्ययन गर्ने अवसर मिल्यो भनेर खुसी हुनुपर्ने बताउनुभयो। बिना ज्ञान दुःख हटाउन नसकिने भएका कारण यस्ता किसिमका प्रतियोगिताले विद्यार्थीहरूको बौद्धिक क्षमता वृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्ने बताउनुहुँदै श्रद्धेय गुरुमाले सम्पूर्णमा आशीर्वचन प्रदान गर्नुभयो।
त्यो हाजिर जवाब भने किन गरेको भने त्यो केही न केही बुद्ध धर्मको शिक्षा पनि है विद्यार्थीहरूलाई पाउनुको लागि, किनभने हाम्रो जीवनमा बिना बुद्ध धर्मको शिक्षा बाहेक शान्ति मार्ग अरू ठाउँमा छैन है। यो संसारमा त धेरै जसो मान्छेहरू लोभको विषयमा दौडिन्छ, क्रोधको विषयमा है, मोहको विषयमा, यस्तो राग द्वेष मोहको ठाउँमा बसिरहेको मान्छेले केही न केही शान्ति मार्ग देखाउनुको लागि यो हाजिर जवाब गरेको। यो हाजिर जवाब आइसकेपछि के हुन्छ, कहिले नपढेको पनि पढ्नु पाउँछ होइन। यो पढ्नु पाएको त्यो दिएको किताब राम्रोसँग मेहनत गरेर पढेर आइसकेपछि त पहिला हुन्छ है। त्यसैले त्यो शिक्षाको लागि हाजिर जवाब गरेको हो। ल पहिला दोस्रो केही न वास्ता नगरेर अर्को सालमा पनि पहिला हुनुलाई मेहनत गरेर आउन सकोस्। त्यो हाजिर जवाबमा भाग लिएको सबै विद्यार्थीहरूलाई पनि धन्यवाद, विद्यार्थीहरूलाई शिक्षा दिएको शिक्षकहरूलाई पनि धन्यवाद। अर्को सालमा चौथो हुने पनि पहिला हुनुको लागि मेहनत गरेर आउनु सकोस्।
कार्यक्रममा धर्मकीर्ति अध्ययन गोष्ठीका सहसचिव एवं संयोजक मचाकाजी महर्जनले धर्मकीर्ति विहारबाट बुद्ध धर्म प्रचार प्रसारको लागि आयोजना हुँदै आइरहेको कार्यक्रमहरूबारे जानकारी दिनुभयो। यसैगरी उहाँले हाजिरी जवाब एक बौद्धिक खेल भएकोले यस्तो प्रतियोगिताले विद्यार्थीहरूको बौद्धिक क्षमता वृद्धि गर्न र बुद्ध धर्म र शिक्षाको महत्व वृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्ने बताउनुभयो।
यसबाट विद्यार्थीहरूलाई चाहिँ अलिकति बौद्ध शिक्षा सम्बन्धी केही अध्ययन गर्ने मौका मिल्छ भन्ने हाम्रो विश्वास छ। किनभने हाजिर जवाफ प्रतियोगिता भन्ने बित्तिकै एउटा जित हारको कुरा आउँछ र त्यसमा जित्नुपर्छ भन्ने मानसिकता सबैकोमा रहन्छ। त्यसको लागि उहाँहरूले अध्ययन गर्नुहुन्छ। त्यो अध्ययनबाट पनि धेरै जान्न नसके पनि अब आजभोलिको व्यस्त जीवनमा उहाँहरूको अब आफ्नो पढाइ त छँदैछ, अरू गर्दा गर्दै पनि यो हाजिर जवाफको लागि केही बौद्ध धर्म सम्बन्धी अध्ययन गर्नु हुँदाखेरि चाहिँ के के यसबाट ज्ञान पाइन्छ भन्ने हाम्रो विश्वास र उहाँहरूलाई यसमा अलिकति अगाडि बढाउन सकुन् भनेर हामीले यो धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीको तर्फबाट हामीले यो हाजिर जवाफ प्रतियोगिताको आयोजना गरेका हौँ।
कार्यक्रम सुरु गर्नु पूर्व श्रद्धेय खेमावती गुरुमाद्वारा शील प्रदान भएको थियो। कार्यक्रममा विभिन्न बिहारका श्रद्धेय गुरुमाहरू, बिहारका आवासीय श्रद्धेय गुरुमाहरू, बौद्ध विद्वान, धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीका पदाधिकारीहरू, शिक्षक, विद्यार्थी लगायत श्रद्धालुहरूको सहभागिता रहेको थियो।